सुन तस्करसँग मिलेर आपराधिक लाभ लिएको आरोपमा माओवादीका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परिसकेपछि अब यो देशका ठुला माछाहरू धमाधम पक्राउ पर्ने चर्चा चलेको छ। दर्शकबिन नमस्कार, खोजनीति खबरको विशेष कार्यक्रम रेड पोइन्टमा यहाँहरूलाई स्वागत छ। आजको रेड पोइन्ट भ्रष्टाचारी यानि कि ठुला माछाहरू अब यो देशमा पटक पटक राजनैतिक ओहदामा पुगेर राजनैतिक पावरलाई मिसयुज गर्दै यानि कि दुरुपयोग गर्दै विभिन्न कालखण्डमा यो देशलाई लुट्ने, नेपाल आमामाथि विभिन्न कुकृत्य गर्ने अपराधीहरू अब धमाधम पक्राउ पर्नुपर्छ भन्ने नेपाली जनताले आशा अपेक्षा र भरोसा राखिरहेका छन्। जेनजीको आन्दोलन र परिवर्तन पछाडि बनेको अन्तरिम सरकारले पहिलो काम गर्दा नेपाली जनताहरूको मनमा एउटा आशाको टुसो पलाएको छ। कृष्णबहादुर महरा मात्रै होइन, अस्तिको 22 र 23 गतेको घटनामा जो जो संलग्न थिए तत्कालीन अवस्थाका प्रधानमन्त्री, तत्कालीन अवस्थाका गृहमन्त्री, सिडिओ र साथसाथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि पनि प्रश्न उठ्न थालेको छ। यो देशमा भएको राजनैतिक परिवर्तनका साथसाथै यो देशमा निम्तिएको अराजकता, भाँडभैलो र यो देशमा निम्तिएको एक किसिमको गृहयुद्धको खतराको बारेमा आज हामी चर्चा गर्नेछौँ। यो देशलाई पटक पटक विदेशीहरूले विभिन्न व्यक्तिहरू या पात्रहरू प्रयोग गरेर यो देशलाई लुट्नको लागि या यो देशलाई गृहयुद्ध मचाउनको लागि र नेपाली जनताहरूमाझ अशान्ति फैलाउनको लागि विभिन्न तत्त्वहरू खेलिरहेका छन् भन्ने चर्चा बेला बेलामा चल्ने गर्छ। यो सरकार बनिसके पछाडि पनि यो सरकार बारबारा फाउन्डेसनबाट बनेको सरकार हो भनेर विभिन्न व्यक्तिहरूले आरोप र प्रत्यारोप लगाउन सुरु भएको अवस्था देखिएको छ। अब यो देशलाई निकास दिने बेला आएको छ। यो सरकारले कामको सुरुवात र थालनी गरेसँगै हात्ती आयो हात्ती आयो फुस्स नहोस्, नेपाली जनताको आशा र अपेक्षामाथि कुठाराघात नहोस् भन्ने आम जनमानसमा गुनासो र चासोको विषय छ। जेनजी पुस्ताले गरेको आन्दोलन र परिवर्तन पछाडि जुन अन्तरिम सरकार बन्यो, यो सरकारले अब नेपाली जनताको आशा अपेक्षा र भरोसा अनुरूप काम गरिदियोस् भन्ने नेपाली जनताले आशा गरिरहेका छन्। यो सरकार चाहे कुनै फाउन्डेसनबाट बनोस्, यो सरकार चाहे कुनै दूतावासबाट बनोस्, नेपाली जनतालाई यदि राम्रो हुन्छ भने नेपाली जनता स्वीकार गर्छौँ भनिरहेको बेलामा यो सरकारको विरुद्धमा विभिन्न आवाज टीका टिप्पणीहरू उठिरहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले अब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, कसैलाई पनि नछोड्ने बाचा र प्रतिबद्धता गरेका छन् भने अर्कोतर्फ सञ्चार मन्त्री जगदीश खरेलले अब यो अन्तरिम सरकारको अन्तिम म्यान्डेट या प्रमुख म्यान्डेट भनेको अब चुनाव गराउनु हो भनेका छन्। तर अहिलेकै वर्तमान अवस्थामा र अहिलेको अवस्थामा जसरी जेनजी पुस्ताको माग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको थियो, त्यो माग पुरा नभएसम्म या त्यो मागमा राजनैतिक यात्रा नेपालको अगाडि नबढेसम्म जेनजी पुस्ता चुप नबस्ने र जेनवाई पुस्ता यानि कि सम्पूर्ण नेपाली जनताहरू नै चुप नबस्ने भन्ने एक किसिमको आदेश दिइसकेका छन्। नेपाली जनताहरूले अब यो देशलाई परिवर्तनको खातिर, अब यो देशलाई परिवर्तन गर्नको खातिर भ्रष्टाचारीहरूलाई सम्पूर्ण 46 सालदेखिका यताका नेता कार्यकर्ता र सम्पूर्ण उच्चपदस्थ कर्मचारीदेखि लिएर पिउनसम्मको सम्पत्ति छानबिन गर्नुपर्ने माग राख्दै आइरहेका छन्। एकातर्फ जेनजीहरूको भाँड भैलो र बिथङ्गोको कारण यो देशमा जेनजी नै को हो भन्ने सम्मका प्रश्नहरू अहिलेकै प्रधानमन्त्रीहरूबाट कता कता सुन्न पाएका छौँ। तर अब युवा पुस्ता यानि कि जेनजी जेनवाई पुस्ता यानि कि सम्पूर्ण नेपाली जनताहरू नै लड्ने होइन, अब मिलेर अगाडि जानुपर्ने बेला आएको छ। ठुला ठुला भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने बेला आएको छ। यति ओम्नी, लौडा, हुरी, बतास लगायतका विभिन्न काण्डहरू यो देशमा छरपष्ट छन्। यो देशका ती काण्डहरूका फाइलहरू अब टकटक्याउँदै जसरी रवि लामिछानेले भनेका थिए, यदि अब यो देशमा सबैभन्दा पहिला कोही जेल जान पर्छ भने म जेल जान्छु, तर अब जेल जाने सुरुवात भइसक्यो, जेल हाल्ने सुरुवात भइसक्यो, अब कोही पनि बाँच्दैन, यदि म दोषी छु भने मलाई कारवाही गर भनेका रवि लामिछाने आज पनि राजनैतिक विरासत बोक्नको लागि या राजनैतिक यात्रामा अगाडि बढ्नको लागि जेलभित्र गिडगिडाइरहेको या यो देशको शासन व्यवस्था र यो देशको कानुनसँग लडिरहेको अवस्था छ। अघिल्लो सरकारले रवि लामिछानेमाथि प्रतिशोध साध्यो भन्दै नेपाली जनताहरूको ठुलो भिड सडकमा आएको पनि अवस्था थियो। तर एउटै व्यक्तिलाई देशका विभिन्न कारागारहरूमा घुमाउने काम ठिक भएन, रवि लामिछानेमाथि प्रतिशोध साध्यो भनेर बोल्ने अहिलेका प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अहिले प्रधानमन्त्री बन्नुभएको छ। जेनजीको आन्दोलनबाट नक्खु जेल प्रभावित भइसके पछाडि त्यहाँबाट निस्किएका रवि लामिछाने अहिलेको सरकारमाथि यानि कि अहिलेका प्रधानमन्त्री गृहमन्त्रीहरूमाथि आशा अपेक्षा राख्दै उनी पुनः आफै झोला बोकेर नक्कु जेलतर्फ प्रस्थान भएका थिए। तर आज रवि लामिछानेको मुद्दा कुन मोडमा अगाडि बढेको छ भन्ने थाहा नभएको विषय छ। आजको अर्को एउटा चर्चाको विषय राष्ट्र राष्ट्रियता, धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई काठमाडौँ प्रस्थान गरेसँगै उनले भनेका छन्, यो देश ठुलो राजनैतिक सङ्कटमा गुज्रिएको छ, यो देश विदेशीहरूले क्रीडास्थल बनाउनको लागि खोज्दैछन्, यो देश आज विदेशीहरूको चेस खेल्ने एक किसिमको बोर्ड भएको छ, यो देश आज विदेशीहरूले फुटबल खेल्ने मैदान भएको छ। यसलाई सुधार्नको लागि र विदेशीहरूसँग लड्नको लागि अब हामी नेपालीहरू एक हुनुपर्छ भन्दै दुर्गा प्रसाईले एयरपोर्टबाटै घोषणा गरेको अवस्था थियो। यदि म प्रधानमन्त्री बन्थेँ भने यो देशका अधिकांश भ्रष्टाचारीहरू 24 घण्टाभित्र यो धरती छोडिसक्थे भन्ने सम्मका खुल्लम खुल्ला चेतावनी दिएको अवस्था छ र यो सरकार एनजिओले बनेको सरकार भनेर उनले खुल्लम खुल्ला आरोप लगाएका छन् र यो सरकारले अब काम गर्नुपर्ने चुनौती खेपिरहेको बेला ठुला माछा पक्राउ पर्ने चर्चाले अर्को राजनैतिक वृत्त या नेपाली जनमानसमा एक किसिमको हलचल र उथल पुथलको माहौल बनेको छ। दुर्गा प्रसाईले भने अनुरूप अब यो देश हिन्दू राष्ट्र बन्नुपर्छ, यो देशमा अब राजा स्थापना हुनुपर्छ, यो देशको सम्पूर्ण भाँड भैलोलाई रोक्नको लागि राजा आउनुपर्छ भनिरहेका छन्। तर नेपाली जनताले आज कुन किसिमले निकास खोजिरहेका छन् भनेर नै नेपाली जनता प्रश्न नभइसकेको अवस्था देखिएको छ। यो देशले गणतन्त्र पायो, विश्वको सुन्दर व्यवस्था भनिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक गयो, तर आज गणतन्त्र आएको 17, 18, 19, 20 वर्ष हुँदै गर्दा पनि यो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने, यो देशलाई सिङ्गापुर बनाउँछु भन्ने शासकहरू आफ्नो भुँडी भरे आफ्ना परिवारको जिन्दगी स्विजरल्यान्डमा बसे जस्तै बनाए, आफ्ना परिवारको जिन्दगी सिङ्गापुरमा बसे जस्तै बनाए। हिजो सर्वहारा वर्गको नेता भनेर चिनिएकाहरू आजको दिनमा आउँदै गर्दा आफै सफिस्टिकेटेड लाइफ बिताउनको लागि एकदम तल्लीन भइरहेको अवस्था छ। महँगा महँगा रेस्टुरेन्ट, महँगा महँगा बारहरूमा गएर महँगो रक्सी खाएर टोयलेटमा लडिरहेको इतिहास त तपाईहरूले देखिरहनु भएको होला। जेनजी पुस्ताको आन्दोलनबाट यो देशमा भइरहेका सम्पूर्ण भ्रष्टाचारी, अपराधी, दुराचारी र लुटतन्त्र मचाउने ती नेताहरूको घर त जल्यो, कालो धन त जल्यो, तर उनीहरूको घमण्ड अझैसम्म पनि जीवित रहेको छ। उनीहरू अझै पनि शिर उठाउन खोज्दैछन्, तर नेपाली जनताले खोजेका छन् अब तपाईहरूले शिर उठाउने होइन। तपाईहरूले यदि आफ्नो राजनैतिक विरासत जोगाउन चाहनुहुन्छ भने, यदि राजनैतिक इतिहासलाई कायम गर्न चाहनुहुन्छ भने अब राजनीतिबाट सन्यास लिनुपर्ने बेला आएको छ। हिजोका बा पुस्ताका नेताहरू, तपाईहरू पनि यो देशको लागि परिवर्तन गर्नको लागि कुनै कालखण्डमा लड्नु भएको थियो, यो देशको माटोलाई जोगाउनको लागि कुनै बेलामा राष्ट्रवादी भएर लड्नु भएको थियो, तर बिचौलिया, तस्कर र अपराधीको घेराले गर्दा तपाईहरू पनि भ्रष्ट बन्नुभयो, तपाईहरू पनि नालायक बन्नुभयो र तपाईहरू पनि यो देशको राजनीतिको लागि कुपात्र बन्नुभयो। अब नेपाली जनताहरूले तपाईहरूलाई कदम कदाचित स्वीकार गर्ने अवस्था भइहाल्यो भने पनि तपाईहरू अब राजनीतिबाट सन्यास लिएर अगाडि बढाउनको लागि आफ्ना युवा पुस्ताका नेताहरूलाई अगाडि बढाउनुहोस् र तपाईहरू अब राजनीतिक वृत्तबाट पछाडि बस्नुहोस् भन्ने नेपाली जनताले आशा, भरोसा र अपेक्षा गरिरहेका छन्। नेपाली जनता यति सोझा जनता छन्, नेपाली जनता यति कोमल मन भएका, कोमल हृदय भएका जनता छन्, जस्ता सुकै अपराधीहरूलाई पनि राम्रो काम गर्छ भने, जस्ता सुकै अपराधीहरूलाई पनि यदि सच्चिएर आउँछ भने नेपाली जनताले माफ दिएका इतिहासका कालखण्डका थुप्रै घटनाहरू छन्। यो देशका हरेक परिवर्तन बोल्दै आएको छु। 7 साल, 17 साल, 46 साल, 62, 63 र 82 सालको यी हरेक परिवर्तनका कालखण्डहरूमा नेपाली जनताले निभाएको अहम भूमिका, नेपाली सेनाले निभाएको अहम भूमिका र नेपाली जनताले हरेकचोटि दिएको बलिदानी, हरेकचोटि नेपाली जनताले पाएको शहादत, हरेकचोटि नेपाली जनताहरू शहीद भएको इतिहासबाट नेपालको विश्व मानचित्रमा जुन किसिमको लेगेसी थियो, विश्व सामु नेपालीहरूको जुन ठाडो शिर र वीर गोर्खालीको गौरव गाथा थियो, आज त्यो गौरव गाथामाथि नै कतै कतै खलल पुग्ने र प्रश्न उठ्ने अवस्था बनिरहेको छ। 3 करोड नेपाली जनताले आज आशा र भरोसा गरिरहेका पात्रहरू पनि कतै विचलित भएका हुन् कि भन्ने प्रश्न उठिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि लुसिफर भन्ने सम्मको आरोप लाग्यो, तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आज गुमनाम जस्तै छन्। बालेन्द्र शाहलाई खोज्नु पर्यो।
रमेश लेखकलाई कारबाहीको दायरामा ल्याउनु पर्यो या अनुसन्धानको दायरामा ल्याउनु पर्यो, केपी ओलीलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो भन्दै नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरूले नै खुल्लम खुल्ला रूपमा बोल्दै हिँडिरहेको अवस्था छ भने अबको दिनमा हिजोको अवस्थामा जुन ती निहत्ता भाइ बहिनीहरूलाई ताकी ताकी गोली हान्ने, टाउकोमा गोली चलाउने, छातीमा गोली हान्ने ती प्रहरीहरू हुन् कि ती को हुन्, प्रहरी लगाएका वर्दीधारी गुन्डाहरू हुन् कि को हुन्, तिनीहरूलाई छिटोभन्दा छिटो छानबिन गरेर कारबाहीको दायरामा ल्याएर यो देशमा हिजो रगतको होली खेलेर सत्तामा पुगेका या युवाहरूको छातीमाथि या नेपाली जनताको छातीमाथि भर्याङ चढेर सत्तामा पुगेका अहिलेका प्रधानमन्त्री गृहमन्त्रीहरूले पनि सोच्नुपर्ने बेला आएको छ। यदि दोषी कोही हो भने, यदि कानुनले कसैलाई देख्छ भने कानुनको नजरबाट कोही पनि उम्किन सक्दैन। कानुनको नजरबाट उम्किन खोज्नेहरू ती दुराचारीहरू, ती अपराधीहरू, ती यो देश र माटोलाई बलात्कार गर्ने बलात्कारीहरू जोसुकै भए पनि तिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। र कृष्णबहादुर महराबाट सुन तस्करीको प्रकरणबाट, सङ्गठित अपराधको प्रकरणबाट आजको दिनमा एकजना व्यक्तिबाट मुद्दाको अनुसन्धान सुरु भएको छ। अब यसरी नै अगाडि बढोस् भन्ने नेपाली जनताले आशा गरिरहेका छन्। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, कुलमान घिसिङ, बालेन्द्र शाहले भित्री रूपमा अब युवा पुस्ताको म्यान्डेटलाई समेट्नको लागि तिनैजना एक ठाउँमा आएर राजनैतिक कोर सुधार गर्नको लागि हिजोका टीका टिप्पणी, आलोचना प्रतिआलोचना र हिजोका झै झगडा र लडाईँलाई बिर्सिएर बालेन, कुलमान र रवि लामिछाने एक ठाउँमा आउनुपर्छ भन्नेको जुन भनाइ थियो त्यसलाई एक बनाउनको लागि उनीहरू लागिरहेका छन् भन्ने पनि चर्चाको विषय बनिरहेको छ। अब कोही गुमनाम हुने होइन, अब सामाजिक सञ्जालमा स्ट्याटस लेखेर चुप बस्ने होइन। अब हिजो पटक पटक लुटेका ती अपराधीहरूलाई एउटै शब्दमा भन्नुपर्छ नो not again, एउटै शब्दमा भन्नुपर्छ नो not again, एउटै शब्दमा भन्नुपर्छ no not again. Again to again सत्तामा आएर एगेन टु एगेन नेपाली जनताको मनमाथि या भावनामाथि खेलवाड गरेर एगेन टु एगेन लुटतन्त्र मचाएर एगेन टु एगेन दुराचारी र अपराधीहरूलाई संरक्षण गर्ने ती शासकहरूलाई फेरि पनि भन्नुपर्ने बेला आएको छ नो not again. तपाईँहरू यो देशको प्रधानमन्त्री बन्नुभयो, यो देशको मन्त्री बन्नुभयो, यो देशलाई एक किसिमको कसिङ्गरको अवस्थामा पुर्याउनु भयो, यो देशलाई फिजी बनाउने अवस्थामा पुर्याउनु भयो, यो देशलाई आज विश्वको सबैभन्दा गरिब मुलुक बनाउने अवस्थामा पुर्याउनु भयो। हिजो नेपाली जनताको विरासत, नेपाली जनताको मान सम्मान र इज्जत जुन किसिमको इन्टरनेसनली थियो, आजको दिनमा इन्टरनेसनली हामी करप्सनको एउटा लिस्टमा अगाडि भएको र ग्रे लिस्टमा परिसकेको मुलुकको रूपमा स्थापित भएका छौँ। अब यो सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गरेर, अपराधी दुराचारीहरूलाई कारबाही गरेर एउटा नयाँ मार्गचित्र कोर्नुपर्छ भन्ने आजको दिनमा भनाइहरू आइरहेका छन्। यदि यो पनि भएन भने अन्तिम ब्रह्मास्त्रको रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाएर गद्दी आरोहण गराएर भ्रष्टाचारीहरूलाई कारबाही गराउँछौँ सम्मका अभिव्यक्ति दुर्गा प्रसाईको मुखबाट र अन्य राजावादीहरूले खुल्लम खुल्ला बोल्न थालिसकेका छन्। यो देशलाई पटक पटक लुट्ने ती धमिराहरू, पटक पटक चुस्ने ती जुकाहरूलाई अब कारवाहीको दायरामा ल्याएर कानुनी कटघराभित्र उभ्याएर कोर्रा हान्नुपर्छ, सिस्नो पानी लगाउनुपर्छ, भाटा लगाउनुपर्छ र ढुङ्गा हान्नुपर्छ भन्ने एक किसिमको जनतामा त्यो आक्रोश र नैराश्यताको घडा भरिएको अवस्था हो। यो सरकार बनिसके पछाडि पनि आजको दिनसम्म जुन तरिकाले काम हुनुपर्थ्यो, जुन तरिकाले अगाडि बढ्नुपर्थ्यो, त्यो तरिकाले अगाडि नबढ्दै गर्दा ती भ्रष्टका फाइलहरू जुन 24-25 वटा फाइल भनेर रवि लामिछानेले भनेका थिए, ती फाइलहरू आजको दिनसम्म पनि खुल्ने अवस्था नबन्दै गर्दा 3 करोड नेपाली जनताले र सम्पूर्ण जेनजी पुस्ताले एक किसिमको आवाज उठाइरहेको बेला हिजो एउटा परिवर्तनको लागि लड्यौँ, हिजो एउटा परिवर्तनको लागि रगत बगायौँ, हिजो परिवर्तनको लागि गोली खायौँ, हिजो परिवर्तनको लागि छातीमा गोली थाप्यौँ, हिजो परिवर्तनको लागि हामी युवा पुस्ताहरू अपाङ्ग भयौँ, हिजो परिवर्तनको लागि सडकमा निस्किएर ती अपराधी शासकहरूलाई चोर भन्ने आँट राख्यौँ, हिजो परिवर्तनको लागि तिमीहरूमाथि औँला ठडाउने आँट राख्यौँ। तर फेरि पनि यदि त्यो परिवर्तनबाट पाएको उपलब्धिलाई हामीले नेपाली जनताले स्वाद चाख्न पाएनौँ भने फेरि पनि परिवर्तनको लागि विद्रोह गर्छौँ, फेरि पनि परिवर्तनको लागि लडाइँ लड्छौँ र फेरि पनि परिवर्तनको लागि युवा पुस्ता र नेपाली जनताहरू सडकमा आउँछौँ भनेर फेरि पनि युवाहरू जुर्मुराइरहेको अवस्था छ, ती घाइतेहरू जुर्मुराइरहेको अवस्था छ, ती मरिसकेका, ती शहीद भइसकेका युवाहरूको आत्मा भड्किएको अवस्था छ। अब पनि यो सरकारले निकास दिन सकेन भने नेपाली जनताले यो सरकारलाई पनि माफ गर्ने छैनन्। हिजोको सरकारले केपी ओलीले पनि चुनाव गराउन सक्थे, यदि यो सरकारको ध्येय मात्रै चुनाव गराउने बन्यो भने नेपाली जनताले माफ दिने छैनन्। भ्रष्टाचारीहरूलाई कारवाही गर, प्रत्यक्ष कार्यकारीको लागि तिमीहरू अगाडि बढ, यो देशका ती भ्रष्टाचारी अपराधीहरूलाई कानुन कटघरामा हाल र ती शिर उठाएका ती रावणहरू, ती 10 टाउके रावणहरूको एउटा मात्रै शिर छेदन गरेर रावण मर्दैन, 10 टाउके रावणको 10वटा नै शिर छेदन गरेर अमृत कुण्डमा बाण प्रहार नगरेसम्म नेपाली जनताले यी रावण रूपी 3 टाउके शासकहरूबाट मुक्ति पाउँदैनन् भन्ने विभिन्न किसिमका बुद्धिजीवी विश्लेषकहरूबाट अभिव्यक्ति आउन थाले। ती तीनटा टाउका कसका हुन् नेपाली जनतालाई प्रष्टै थाहा छ। अब हिजोको दिनमा देशको लागि लडेका युवाहरू, हिजोको दिनमा देशको लागि लडेका नेपाली जनताहरू सबै एक ठाउँमा आउनुपर्ने अवस्था आएको छ। नेपाली जनताहरू कङ्ग्रेस छोडिदिनुहोस्, एमाले छोडिदिनुहोस्, माओवादी छोडिदिनुहोस्, रासोपा राप्रपा अब पार्टी छोडिदिनुहोस्, कुनै पनि पार्टी नभन्नुहोस्, सबैभन्दा पहिला देश भन्नुहोस्। यदि देश जोगाउनको लागि 3 करोड नेपाली जनता र विशेष गरी युवा पुस्ता जसको शरीरमा तातो र रातो रगत छ, राप बलिरहेको छ, जसको शरीरमा जोस र गोर्खालीको रगतको बेग बगिरहेको छ, अब सबैजना एक ठाउँमा आएर लड्नुपर्ने अवस्था आएको छ। यदि अब पनि लडेनौँ भने, अब पनि देशको लागि क्रान्तिको लागि प्रतिक्रान्ति गर्नको लागि हामी तयार भएनौँ भने यो देश भोलिको दिनमा माटो त रहला, माटो त यहीँ रहला, तर यो देश नेपाल रहला कि नरहला भन्ने एक किसिमको चर्चाको विषय बनेको छ। नेपाली जनताले अब भन्न थालेका छन्, हिजोको दिनदेखि आजको दिनसम्म पनि पुराना शासकहरूलाई एगेन टु एगेन हामीले चान्स दिँदैनौँ, तिमीहरूबाट हामीहरू अगाइसकेका छौँ, तिमीहरूलाई अब भन्ने एउटा मात्रै बाणी छ, त्यो बाणी हो नो not again. मैले पटक पटक भन्दै आएको छु र अबको दिनमा देशको राजनैतिक वृत्तमा परिवर्तन गर्नको लागि यो सरकारले एक किसिमको राम्रा काम गरिदियो हुन्थ्यो भन्ने आशा थोरै भए पनि पलाएको छ। होइन भने सुशीला कार्की पनि फेल, ओमप्रकाश अर्याल पनि फेल, यो सरकार पनि फेल भन्ने प्रश्न उठाउन नेपाली पत्रकारिता जगत, नेपाली युवा पुस्ता र नेपाली जनताहरू बाध्य हुन्छन् भन्ने आजको दिनमा चर्चा भइरहेको छ। आजको रेड पोइन्टमा जाउँ। ठुला माछा, यो देशका ठुला माछाहरू थुप्रै सलबलाइरहेका छन्। ती ठुला माछाहरू तिनीहरूको फाइल आजको दिनमा पनि अदालतमा खातमाथि खात लागेको छ। ती ठुला माछाहरू पटक पटक मन्त्री बनेका छन्। ती ठुला माछाहरूको अनुहार प्रष्टसँग देखिएको छ। होयल माछा हो कि डल्फिन माछा हो कि के माछा हो भन्ने कुरा यो देशका नेपाली जनताले चिनेका छन्, यो देशको कानुनले चिनेको छ, यो देशको प्रहरीले चिनेको छ र यो देशका इमान्दार नेताहरूले चिनेका छन्। अब तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि यो सरकार पछाडि नहटोस्। होइन भने यदि यो सरकारबाट पनि उचित ढङ्गले काम हुन सकेन भने नेपाली जनताले हिजो जहाँबाट सरकार बनाएका थिए नागरिक स्तरबाट, त्यही नागरिक स्तरबाट यो सरकारलाई नेपाली जनताले फेरि पनि प्रश्न उठाउनेछन् र यो सरकारलाई मटियामेट बनाएर धुलो चटाउने अवस्थामा नेपाली जनता पुग्नेछन् भन्ने आजको दिनमा चर्चाको विषय छ। आजको रेड पोइन्ट, अब ठुला माछा पक्राउ गर्ने कि नगर्ने? यो देशमा कानुन पढेका, यो देशमा वकिल भइसकेका व्यक्ति आजको दिनमा गृहमन्त्री हुँदै गर्दा उहाँको काँधमाथि यो भार थपिएको छ। गृहमन्त्रीज्यू, तपाईमाथि प्रश्न उठ्न सक्छन्, तपाईमाथि जनताका बाण रूपी शब्दहरू आउन सक्छन्, तपाईमाथि जनताका बन्दुक रूपी या गोली रूपी शब्दहरू आउन सक्छन्। तिनीहरूलाई रोक्नको लागि तपाईले अब भ्रष्टाचारीहरूलाई कारबाही गर्नै पर्छ, अपराधीहरूलाई कारबाही गर्नै पर्छ। यो देशको संविधानले यदि पुग्दैन भने संविधान संशोधन गर्नुपर्छ, पुग्दैन भने पुनर्लेखन गर्नुपर्छ, अझै पनि पुगेन भने संविधानलाई विघटन गरेर अर्को संविधान ल्याउनुपर्छ भन्दै नेपाली जनता र विशेष गरी युवा पुस्ताहरूले माग गरिरहेका छन् र यो मागलाई सुन्ने काम स्वयं प्रधानमन्त्री र गृहमन्त्रीको काँध र थाप्लोमाथि परेको छ। तपाईहरूले अब नेपाली जनताको आशा भरोसा र अपेक्षालाई एक किसिमको पुरा हुने गरी काम गर्नुपर्छ भन्ने आशा नेपाली जनताले गरेका छन् र यो देशका कोही पात्रहरू निर्दोष भएर पनि जेलमा बस्नु परेको छ र जेल जीवन बिताउनु परेको छ भने उनीहरूलाई पनि कानुनबाट एक किसिमको सफाई दिनको लागि या मुद्दालाई फास्ट ट्र्याकमा लैजानको लागि यो सरकारले काम गर्छ भन्ने नेपाली जनताले आशा अपेक्षा गरिरहेका छन्। प्रत्यक्ष कार्यकारीको मुद्दा अब फ्लोरमा आउनुपर्छ भन्ने नेपाली जनताको आशा छ, नेपाली जनताको भरोसा छ र नेपाली जनताले सोचेको त्यही नै छ। एउटा सामान्य जनता, एउटा सामान्य भुइँ मान्छेलाई आज यो देशमा को मन्त्री बनोस्, कोही प्रधानमन्त्री बनोस्, को गृहमन्त्री बनोस् भन्ने कुनै पनि चासोको विषय छैन। यो देशका नेपाली जनताहरूले सुपथ र सुलभ मूल्यमा यो देशका संरचनाहरूको उपयोग गर्न पायो भने, यो देशमा औषधि गर्न पायो भने, यो देशमा शिक्षा पायो भने र यो देशमा विदेशीएका ती नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू नेपालमै फर्केर आएर यो देशमा रोजगारी पाउने अवस्था बन्यो भने यो देश आफैमा सुन्दर छ, आफैमा समृद्ध छ, आफैमा उन्नत छ। सबै कुराबाट भरिपूर्ण देशले, सबै कुराबाट पुगेको देश, प्राकृतिक रूपमा सम्पन्न भएको देश आजको दिनमा एउटा भिखारीको रूपमा परिणत भएको छ। हामी सुनको कचौरा बोकेर भिख मागिरहेका छौँ, हामीलाई नै थाहा छैन हामीसँग सुनको कचौरा छ भनेर। हामी त कस्तुरी बनेका छौँ जो बिडाको खोजी गरिरहेका छौँ। हामीले आफै नै बासना र अत्तर बोकेर हिँडिरहेका छौँ, तर हामीलाई थाहा छैन। पटक पटक चाहे भारतले यो देशप्रति लगाएको आँखा होस्, चाहे अमेरिकाले लगाएको आँखा होस्, चाहे कुनै पनि विस्तारवादी, पुँजीवादी र दलाल साम्राज्यवादीले लगाएको आँखा होस्, नेपाली जनताले राम्रोसँग देखिरहेका छन्। यो देशको आमूल परिवर्तनको लागि ज्यान गुमाएका ती शहीदहरूको रगतमाथि खेलवाड भयो भने, ती शहीदहरूको आत्मामाथि खेलवाड भयो भने र नेपाली जनताको आशा र अपेक्षामाथि कुठाराघात गर्ने काम भयो भने जेनजीहरू फेरि सडकमा आउँछौँ भनेर, आन्दोलन गर्छौँ भनेर तातिरहेको अवस्था छ। यो देशलाई अब फेरि पनि दुर्घटनामा लाने कि, यो देशलाई फेरि पनि उथल पुथलमा लाने कि, यो देशलाई अब शान्ति प्रक्रियातर्फ लाने भन्ने यो सरकारको एक किसिमको दायित्व र जिम्मेवारी काँधमा थपिएको छ। रवि लामिछानेले अब फरक किसिमको राजनीति जेलभित्रबाटै सुचारू गर्नको लागि कुलमान बालेन हर्क लगायतका युवा पुस्ता तथा पछिल्लो वैकल्पिक राजनीतिमा उदाएका पात्रहरूलाई एक गराउनेतर्फ लागिरहेको अवस्थाको बारेमा यहाँहरूलाई अवगत गराइसकेका छौँ। अब देशको राजनीतिक कोर्स नयाँ तरिकाले अगाडि बढ्छ भन्ने नेपाली जनताले आशा अपेक्षा र भरोसा गरिरहेका छन्। अबको परिवर्तनको बिन्दु युवा पुस्ता हुनेछ। अब युवा पुस्ताले सोचे अनुसारको काम हुनेछ भन्ने नेपाली जनताले आशा गरिरहेका छन् र अब यो सरकारले सम्पूर्ण भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि काम अगाडि बढाओस् भन्ने शुभकामना दिँदै आजको रेड पोइन्टबाट यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हामी फेरि भेट्नेछौँ। नमस्कार।